Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। नेपालको राजनीतिलाई अहिले हामीले हेर्ने हो भने काहीँ नभएको जात्रा हाँडी गाउँमा भनिन्छ। अहिले काठमाडौँका मेयर बालेन शाहले न्यु रोडको बाटोमा चाहिँ अलिकति बाटो बढाउने भनेर उहाँले खन्न सुरु गर्नुभयो र त्यो विषयलाई लिएर सडक विभागले आपत्ति जनायो। किनभने त्यहाँ धेरै मान्छेहरूको भिडभाड हुन्छ, त्यसले गर्दाखेरि मान्छेहरू एक आपसमा ठोकेर मान्छेलाई हिँड्न सकस भइसकेपछि मेयर साहब बालेनले के भन्नुभयो भने यो चाहिँ बाटो बढाउनुपर्छ भनिसकेपछि यसमा चाहिँ अलिकति सडक विभागले चाहिँ यसलाई विरोध गरेर अहिले बाटो खनेको बाटोलाई फेरि पुर्ने काम भएको छ। जनताका समस्याहरू जिउका तिउँ छन्, तर राजनीति गर्ने नेताहरू एक आपसमा इगो राखेर झगडा गरिरहेका छन्। त्यसैले गर्दा नेपालको राजनीति अब कतातिर जान्छ यो हेर्न बाँकी छ। अहिले पशुपतिमा विभिन्न प्रब्लमहरू देखिएको अवस्था छ। एकचोटि पशुपतिमा जलरी काण्डलाई लिएर त्यहाँका त्यहाँका सचिव डाक्टर मिलन कुमार थापालाई मुद्दा पनि चल्यो भ्रष्टाचार गरेको भनेर जलरी काण्डमा। त्यसपछि अहिले विशेष अदालतले उहाँलाई सफाइ दिएको अवस्था छ। यो विषयमा नरोत्तम वैद्यजीले निकै आवाज पनि उठाउनु भयो जलरी काण्डमा। उहाँले सर्वोच्चमा एउटा रिट पनि हाल्नु भएको छ, त्यो अहिले विचाराधीन अवस्थामा रहेको छ। आज हामी पशुपतिको विषयमा के भइरहेछ, कसरी पशुपतिमा के के समस्याहरू छन्, कति भ्रष्टाचार भइरहेछ, के छ, म यो विषयमा छलफल गर्नको लागि हामीले नरोत्तम वैद्यलाई यो कार्यक्रममा निम्ताएका छौँ। नरोत्तम, यो कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ नेपाली कांग्रेसको नेता होइन, 33 सालदेखि नेपाली कांग्रेसमा लाग्नु भएको छ। तपाईँ विभिन्न विद्या वडा अध्यक्ष पनि भइसक्नुभयो होइन, दुईचोटि भइसक्नु भएको छ। तपाईँ पशुपति एकचोटि भइसक्नुभयो, पशुपति विकास कोषको चाहिँ कोषाध्यक्ष पनि हुनुभयो होइन, दुईचोटि हुनुभयो क्यारे
एकचोटि वडा अध्यक्ष, एकचोटि कोषाध्यक्ष, दुईचोटि चाहिँ सञ्चालक परिषदको सदस्य।
सञ्चालक परिषद सदस्य पनि भइसक्नुभयो। र तपाईँले एउटा चाहिँ पशुपति विकास कोषमा के कुरा उठाउनुभयो भन्दाखेरि पशुपतिमा हुँदाखेरि अथवा त्यहाँबाट पूर्व भइसकेपछि तपाईँ त फेरि यो बागमती प्रदेशको चाहिँ पूर्व प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, जित्नु पनि भयो। त्यतिखेर चाहिँ एउटा केपी ओलीको बारेमा ठुलो काण्ड पनि तपाईँले वक्तव्यमा ठुलो कुरा पनि उठाएको थियो होइन। मैले के भन्न खोजेको भने अहिले विशेष गरी हामीले पशुपति विकास कोषमा जुन जलरी काण्डको बारेमा जुन विषय उठाउनु भयो त्यहाँ व्यापक भ्रष्टाचार छ भनेर भनियो होइन। त्यहाँका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको विरुद्धमा अख्तियारले मुद्दा पनि चलायो र अहिले उहाँ जितेर आउनुभयो। यो के भनिन्छ भने नि उहाँलाई यो वास्तवमा जलरी काण्डमा त फसाएको रहेछ भन्ने देखियो नि त। अहिले के हो यो विषयमा अलिक प्रश्न पार्नुहोस् त।
होइन, मलाई चाहिँ यो विषयमा चाहिँ अदालतमा फैसला भइसकेपछि अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्छ। अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्छ एउटा पक्ष। अनि एउटा पक्ष चाहिँ यो विषयमा अख्तियारले फेरि चाहिँ के पनि यो फैसला चाहिँ चित्त नबुझाएर, त्यो फैसला चित्त नबुझाएर चाहिँ के भने त्यो सर्वोच्चमा पुनः अपिलको लागि पनि गइराख्ने।
म तपाईँलाई अलिकति सजिलो पारिदिन्छु, म आफै कानुन व्यवसायी हो। अदालतले गरेको फैसला सबैले मान्नुपर्छ होइन, त्यो कुरामा विवाद भएन। तर अदालतले गरेको फैसलामा तपाईँलाई चित्त बुझेको छैन भने अदालतलाई सम्मान गर्दै आफूलाई लागेका कुराहरू व्यक्त गर्ने चाहिँ पाइन्छ भने मतलब पोजिटिभली टिका टिप्पणी होइन, त्यो फैसलामा हालाकि त्यसलाई मान्नुपर्छ, त्यो कुरामा विवाद भएन कि, तर तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ भन्न पाइन्छ।
होइन, मेरो भनाइ मतलब चाहिँ यो विषयमा चाहिँ त्यो चाहिँ जुन अख्तियारले छानबिन गर्दाखेरि त्यो छानबिन गर्ने चाहिँ अख्तियारको मूल चाहिँ सहसचिव मध्येमा चाहिँ समथिङ कार्की उहाँ अहिले परलोक पनि हुनुभयो। उहाँ चाहिँ के भने राष्ट्रपति कार्यालयमा, अख्तियारबाट राष्ट्रपति कार्यालयमा जानुभयो। राष्ट्रपति कार्यालयमा गएपछि उहाँ चाहिँ के भने त्यो हार्ट एट्याक भएर के भएर परलोक पनि भइसक्यो। उहाँले त्यो छानबिन गरेर चाहिँ उहाँले त्यो अख्तियारले मुद्दा राखेको अवस्था छ। त्यो मुद्दा राखेको कुरामा चाहिँ त्यो 20वटा प्रमाण छ, जुन प्रमाणको आधारमा उहाँलाई चाहिँ के भने दोषी होइन भन्न सकिने ठाउँ छैन। त्यसमा दोषी होइन भन्न सकिने ठाउँ छैन। त्यो तपाईँ चाहिँ के भने त्यो चाहिँ के भने त्यो चाहिँ यो सुनको जलहरी राख्ने सिलसिलामा पहिला चाहिँ के भने सुनको जलहरी राख्नको लागि त्यो
होइन, तपाईँले नि सुन्नु न, तपाईँ त के भन्दै हुनुहुन्छ भने त्यो सुनको जलहरी नै राख्नु मिल्दैन भन्ने हो नि त तपाईँको मेन त।
होइन, त्यो मुद्दा एउटा फेज भयो। त्यो मुद्दा चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन छ, त्यो मुद्दा विचाराधीन छ।
होइन, मैले तपाईँलाई सोधेको तपाईँको बाघ चाहिँ जस्तो पशुपति मन्दिरमा त्यहाँ त पहिले चाँदीको जलहरी छ होइन, अनि त्यसपछि तपाईँले के भन्यो त्यहाँ सुन केपी ओली प्रधानमन्त्री भएको बेला सुनको जलहरी राख्ने भन्ने कुरा आयो, त्यसमा चाहिँ तपाईँले राख्नै मिल्दैन भन्नुभएको थियो होइन?
हो, होइन, त्यही त त्यो प्राचीन स्मारक संरक्षण ऐन युनेस्को मापदण्ड विरुद्ध, युनेस्को मापदण्ड प्राचीन स्मारक संरक्षण ऐन 2013 होइन, 2013 मुताबिक चाहिँ पहिला चाहिँ के पनि भइराखेको कुरा बाहेक अर्को चिज बनाउन पाइन्न, त्यसलाई विरूप बनाउन पाइन्न। पहिला हिराको छ भने अहिले सुनको राख्न पाइन्न, पहिला सुनको छ भने अहिले हिराको राख्न पाइन्न।
जे जस्तो त्यही अवस्थामा राख्नु पर्यो त्यहाँ,
जे छ जे छ त्यही राख्नुपर्छ, त्यसलाई तोडमोड गर्न पाइन्न।
किनभने त्यो त पुरा तात्विक वस्तु भयो, तपाईँको भनाइ त्यो
पुरातात्विक वस्तु भयो, त्यसमा प्राचीन स्मारक संरक्षण ऐन चाहिँ अरूलाई लाग्छ भने पशुपति विकास कोषलाई लाग्दैन। अरूलाई त्यो चाहिँ के भने 25,000 देखि कति लाखसम्म जरिमाना अनि कति वर्षसम्म कैद या दुईटा सँगै हुनेछ भन्छ भने त्यो चाहिँ के भने पशुपति विकास कोषलाई लागू हुँदैन, किनभने त्यो चाँदीको ठाउँमा सुनको राख्यो, त्यो जुन चाहिँ कानुन विपरीत छ, संविधानको भावना विपरीतको
विपरीत छ। ठिक छ, तपाईँले त्यो मुद्दा सर्वोच्चमा रिट हाल्नु भएको छ, अब त्यो अहिले टुङ्गिएको छैन, तपाईँले जे इस्यु उठाउनु भएको छ मलाई लाग्छ सर्वोच्चले त्यहाँबाट न्याय देला होइन।
छ, त्यो विचाराधीन छ। हो हो हो
अब यो मिलनको बारेमा तपाईँको भनाइ के हो? यो पनि अब उहाँले त अहिले विशेष अदालतले सफाइ दिया हो, फेरि अख्तियार त गइहाल्छ सर्वोच्चमा, भनेपछि अझै पनि एक तह त बाँकी छ होइन, हेर्ने निकाय त माथिल्लो तह त फेरि सर्वोच्च हो नि त।
हो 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 हो।
तपाईँको भनाइ चाहिँ के हो भन्दाखेरि मिलनले चाहिँ त्यहाँ तलमाथि गरेको छ भन्ने नै हो अहिले पनि।
यसमा चाहिँ के भने त्यो मेरो भनौँ न अदालतको निर्णयलाई सम्मान गर्नुपर्छ, अदालतको फैसलालाई सम्मान गर्नुपर्छ, त्यसमा विवादको विषय भएन, त्यसमा विवाद गर्न आएको पनि होइन म। तर चाहिँ के भने मलाई चित्त नबुझेको कुरा, हामीलाई चित्त नबुझेको कुरा चाहिँ त्यो यो मुद्दामा चाहिँ के भने सफाई दिनुपर्ने किसिमको होइन। त्यसमा चाहिँ के भने धेरैवटा यस्तो प्रमाणहरू छ, धेरैवटा यस्तो प्रमाणहरू छ जसको प्रमाणको आधारमा चाहिँ के भने उहाँलाई चाहिँ त्यो हदैसम्मको कारवाही गर्नुपर्ने अवस्था थियो। तर त्यो चाहिँ के भने अहिलेको परिप्रेक्ष्यमा मैले भने नि त्यो न्यायालयको कुराकानी गर्दाखेरि त्यो न्यायालयले पार्टीहरूको भागभन्दा अब यो न्यायालयमा विशेष
नरोत्तमजी यस्तो
अदालत पनि चाहिँ के भने भागभन्दामा परेको होला। अनि त्यही त नगरौँ।
ठिक छ, अहिले अदालत पनि हामी टिका टिप्पणी नगरौँ। मैले खालि तपाईँलाई के भन्न खोजेको भने नि, जस्तो तपाईँ नेपाली कांग्रेसको नेता होइन, मिलनजी अब एमालेसँग आबद्ध नेता हुनुभयो कि, अब यहाँ कस्तो हुन्छ भने आफ्नो पार्टीले गरेको सबै ठिक, अर्का पार्टीले गरेको सबै बेठिक भन्ने चलन पनि त छ नि।
हो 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 हो। त्यसैले मेरो होइन न, मेरो भनाइ मतलब चाहिँ के भने त्यो जुन कार्कीजीले त्यो इन्भेस्टिगेसन गर्दाखेरि सबैसँग बयान लिँदाखेरि मूलभट्टजीलाई पनि बयान दिनुभयो, लास्टमा मूलभट्टजीलाई पनि बयान दिनुभयो।
तपाईँले पनि त्यही आरोप लाउन खोज्नु भएको भन्न खोजेको कि
मूलभट्टजीलाई बयान दिँदाखेरि मूलभट्टजीले चाहिँ त्यो सुभाष सङ्गोईजीले मलाई 1 किलो सुन चाहिँ दिनुभयो, यो जलहरीमा राखिदिनुहोस् भनेर मलाई दिनुभयो। मैले यो 1 किलो सुन कहाँ राखौँ भनेर त्यो चाहिँ के भने त्यो कार्कीजीलाई 1 किलो सुनको कुरा उठाउनु भयो। 1 किलो सुनको कुरा उठाउनु भयो। उठाउनु भएपछि चाहिँ के भने कार्कीजीले उहाँलाई चाहिँ के भने तपाईँलाई त्यो सुन 1 किलो सुन लिने अख्तियारी कसलाई दियो, कसले दियो तपाईँलाई? गोर्खापत्रको सूचनामा त तपाईँको नाम छैन। गोर्खापत्रको सूचनामा यदि 1 तोलाभन्दा माथि यो जलहरी राख्नको लागि कसैले सहयोग गर्न चाहन्छ, पशुपतिनाथको जलहरी बनाउनलाई कसैले सहयोग गर्न चाहन्छ भने यो यो नम्बरमा टेलिफोन गर्नुहोस्, यो यो खातामा जम्मा गर्नुहोस्, यो यो मान्छेलाई सम्पर्क राख्नुहोस् भनेर गोर्खापत्रमा सूचना प्रकाशित भएको छ। त्यो सूचनामा मूल भट्ट बाजेको नाम छैन। अनि मूल भट्टजीले चाहिँ के भने त्यो सुन चाहिँ किन लिनुभएको? अनि
भनेपछि त्यहाँ शङ्का गर्ने धेरै ठाउँहरू छन् भन्ने तपाईँको भनाइ हो।
धेरै ठाउँ छ, लुपहोलहरू धेरै छ जसलाई छोपछाप गरेको देखिन्छ, जसलाई छोपछाप गरेको देखिन्छ। त्यसैले त्यो चाहिँ के भने यो अख्तियार चाहिँ के भने त्यो सर्वोच्चमा अपिलमा जाँदैछ। अनि यो अख्तियारमा चाहिँ के भने त्यो जुन अपिल गर्नेहरू पनि फेरि अरूले हाल्या होइन, यो पशुपति क्षेत्र विकास कोषको चाहिँ के भने बहालवाला चाहिँ सञ्चालक परिषदको सदस्यहरूले राखेको सम्भावना छ। उहाँहरू फेरि पुनः चाहिँ अपिलमा जाने सम्भावना छ, पुनः अपिलमा जाने सम्भावना छ।
होइन, अख्तियारले त एक त पुनरावेदन गरिहाल्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो।
हो हो, तर त्यो चाहिँ के भने जसले उजुर हालिया हो उहाँहरू पनि पुनरावेदनमा जाने सम्भावना मैले देखेँ।
होइन, उहाँहरू त जाहेरी दिने हो, बाँकी इन्भेस्टिगेसन अख्तियारले गर्छ।
हो हो हो
अब विषय त मुद्दा जान्छ, त्यहाँ मुद्दा जित्यो भने हार्ने पक्ष जान्छ होइन।
हो हो
अब जहिले पनि के हुन्छ भने एउटाले जित्छ एउटाले हार्छ होइन।
हो
एक त पुनरावेदन लाग्ने व्यवस्था हुन्छ, त्यो भने सर्वोच्च हो।
हो हो हो
मलाई लाग्छ सर्वोच्चले विषयलाई टुङ्ग्याउला। अब सर्वोच्चबाट अन्तिम भइसकेपछि जे हुन्छ त्यो निर्णय सबैले मान्नुपर्छ, किनभने हाम्रो कानुन संविधानमै के व्यवस्था छ भने सर्वोच्च अदालत भनेको अभिलेख अदालत हो, यसले गरेका सम्पूर्ण आदेशहरू सबैले मान्नुपर्छ भन्ने छ।
हो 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 हो।
हालाकि यो विषय ठिक छ, अहिले सर्वोच्चमा गएपछि त्यहाँबाट होला, त्यो हेरौँला। अब नि अर्को इस्युमा हामी जाउँ। जस्तो यो भेटीघाटीको कुरामा पनि नि यो पशुपतिमा चाहिँ अस्ति चोरी सोरी भयो भन्ने कुरा पनि आइरहेको छ, के हो यो अलिकति प्रश्न पार्नुहोस् न।
होइन, माने मेरो भनाइ मतलब चाहिँ के भने यो एकचोटि मात्रै होइन, बारम्बार आइराखेको देखिन्छ। यो एकचोटि मात्रै होइन, योभन्दा अगाडि घ्याम्पो चोरी भयो, फेरि चाहिँ फेरि केही मिनट केही घन्टापछि फेरि घ्याम्पो आयो पायो भन्छ। यो एकचोटि मात्रै होइन, बारम्बार होइन। मूल कुरा चाहिँ के भने सिस्टममा गएन, मूल कुरा सिस्टममा गएन।
चोर छ कसले भने के, जस्तो तपाईँ त पशुपति एरियामै बस्नुहुन्छ, घरै त्यहीँ हो तपाईँको, तपाईँ फेरि अघि पनि आफैले भन्नुभयो तपाईँ परिषदको सदस्य पनि भन्नुभयो, कोषाध्यक्ष भएर पनि बस्नुभयो, तपाईँलाई त मोटामोटी अब केही न केही त आइडिया हुन्छ नि त्यहाँ हुन्छ कि त्यो जनताले अलिकति बुझ्ने प्रष्ट भाषामा भन्नुहोस् न।
हो हो हो, होइन मेरो नानी मेरो भनाइ मतलब चाहिँ के
किन एउटा धर्म जस्तो पशुपति भनेको सबैको आस्थाको केन्द्र हो नि होइन, भगवान्का त मान्छे डराउँछ, भगवान्कै ठाउँमा गएर चोरी गर्ने भने कस्तो हो यो भने के?
होइन, त्यो कुरा त्यस्तो होइन। माने के भने जहाँ द्रव्य हुन्छ महादेवको पनि तीन नेत्र भन्छ नि, जहाँ अब जहाँ सुन चाँदी हिरा मोती त्यो चाहिँ करोडौँ रुपियाँ दाम पैसा हुन्छ, अब जहाँ चाहिँ के भने लाखौँ रुपियाँ दाम दिनदिनै ऊ हुन्छ, त्यहाँ महादेवको पनि तीन नेत्र भने जस्तो द्रव्यप्रति मान्छेको लोभ लालच जाग्नु स्वाभाविक हो।
ए त्यस्तो हो, ए स्वाभाविक हो।
तर त्यो कुरा चाहिँ के भने त्यो कन्ट्रोल गर्ने काम चाहिँ व्यवस्थापनले, कन्ट्रोल गर्ने काम चाहिँ व्यवस्थापन हो। त्यसैको लागि त सञ्चालक परिषद चाहियो, त्यसैको लागि त त्यो परिषद चाहिएको, त्यसैको लागि त सचिवालय चाहिएको, त्यसैको लागि त त्यो शाखा प्रशाखाहरू चाहिएको होइन।
खोइ त रोकिएन नि त भन्न खोजेको के, रोकिएन नि त।
तर मुख्य कुरा त्यही त मेरो भनाइ, त्यही त मेरो भनाइ मतलब चाहिँ के भने त्यो जुन मन्दिर व्यवस्थापन समिति छ, मन्दिर व्यवस्थापन समिति छ, मन्दिर व्यवस्थापन समिति त्यो तदर्थ रूपमा गयो, तदर्थ रूपमा गयो। मन्दिर व्यवस्थापन समितिमा त्यो भेटीघाटी चाहिँ के भने काउन्टिङ गर्ने के एउटा सिस्टम हुन्छ नि, त्यसमा चाहिँ काउन्टिङ गर्ने पनि सिस्टम हुन्छ, त्यसमा कर्मचारी खटाउने चाहिँ के भने युनिट हुन्छ, शाखा हुन्छ।
त्यो के यो केस कहाँ पुग्यो, पुलिस कहाँ पुगेको छ, के भइरहेछ अहिले अलिकति बताउनुहोस् त।
होइन, अहिले इन्भेस्टिगेसन भइरहेछ, इन्भेस्टिगेसन गरिरहेछ, चोरी केस इन्भेस्टिगेसन गरिरहेछ होइन।
अहिले पुलिसले इन्भेस्टिगेसन गरिरहेछ चोरी केस? ए
तर त्यो चाहिँ के भने त्यो सिस्टममा गएन, त्यहाँ पैसा गर्ने मान्छे होइन।
तपाईँलाई थाहा छ लगभग कति चोरी भएको छ त्यहाँ?
अहिले त अब मैले एक्ज्याक्ट त्यो मलाई थाहा छैन होइन, अब करोडौँ रुपियाँ दाम यताउता भएको देखिन्छ, यताउता भएको देखिन्छ होइन।
होइन अन्दाजी भन्न फिगर त्यस ए करोडौँ रुपियाँ चोरी भएको छ त्यहाँ?
अब त्यो त पोलिँदै आएको छ, त्यो छानबिन कडा गर्दै गएको छ होइन। तर चाहिँ के भने त्यो उसमा चाहिँ व्यवस्थापन जुन किसिमबाट गर्नु पर्थ्यो, अब पैसा गन्ने ठाउँमा बाजा बजाउने मान्छेलाई खटाउँछ।
ए
बाजा बजाउने मान्छे को त्यहाँ त पैसा गन्ने ठाउँमा त त्यो चाहिँ के भने त्यो शाखाले, त्यो महाशाखाले पैसा गन्ने मान्छेहरूकै दरबन्दी होला नि। त्यो पैसा गन्ने मान्छेहरूको दरबन्दी नराखिकन त्यो बाजा बजाउने मान्छेलाई किन पठायो? बाजा बजाउने मान्छे त त्यो दरबन्दीभित्रै पर्दैन,
त्यो त चोर्न सक्ने सम्भावना भयो।
चोर्ने सक्ने सम्भावना भयो, त्यसलाई कसले पठायो? त्यसलाई कसले पठायो? त्यसैले त्यहाँ त चाहिँ के भने त्यो जुन भेटीघाटी गर्ने ठाउँ छ, गर्ने ठाउँ त चाहिँ गर्ने ठाउँमा त चाहिँ के भने त्यो चाहिँ कर्मचारी नियमावली अनुसार चाहिँ के भने दरबन्दी हुनु पर्यो। दरबन्दी अनुसार चाहिँ त्यो गर्ने ठाउँमा चाहिँ कसको संयोजकत्वमा चाहिँ के भने त्यहाँ पठाउने, अधिकृत लेभलमा पठाउने कि सुब्बा लेभलमा पठाउने कि खरदार लेभलमा पठाउने कि पिउन लेभलमा पठाउने कि कतिजना पठाउने, त्यो त दरबन्दी हुनु पर्यो नि। त्यो दरबन्दीमा उल्लेख भए मुताबिकको सिस्टममा जानु पर्यो। त्यहाँ चाहिँ चारैतर्फ सिसी क्यामेरा हुनु पर्यो, चारैतर्फ सिसी क्यामेरा हुनु पर्यो, अनि त्यो 24 घन्टा मोनिटरिङ हुनु पर्यो
पैसा गर्ने ठाउँमा छ।
पैसा गर्ने ठाउँमा। अब ती सब कमी कमजोरी त्यहाँ छ। त्यहाँ चाहिँ के भने
हजुर, अलिकति जनतालाई उत्सुकता के हुन्छ भने नि, जस्तो पब्लिकहरू त धेरै भित्र जान पाउँदैन कि, जस्तो तपाईँ त अब पशुपति विकास कोषको कोषाध्यक्ष भइसकेका मान्छे होइन, परिषदमा भइसकेका मान्छे, तपाईँहरू त भित्रै छिर्नुहुन्छ नि त्यहाँनिर त भित्रको सबै कुरा थाहा छ नि त होइन।
हो हो
अब भेटी चाहिँ त्यहाँ धेरै जसो त अब अहिले त रसिदबाट जानेमा त तलमाथि नहोला होइन, जुन चढाइन्छ नि त्यहाँ सुन चाँदी हिरा मोती धेरै चढाइन्छ भनिन्छ कि होइन।
हो
अब पहिले पहिले त तपाईँहरूकै पालादेखि होला मलाई लाग्छ त्यो भट्टलाई तलब दिने व्यवस्था गरेको होइन, होइन भने त फेरि त्यहाँको भेटीघाटी सबै भट्टकै हुन्थ्यो क्यारे।
हो हो
अब यो भित्रको जुन छ नि, जस्तो हामी त केसँग सुन्छौँ भने त्यहाँ नागमणि पनि हुन्छ भन्छ कि, हुन्छ त्यहाँ नागमणि छ त्यहाँ?
होइन न, माने मेरो भनाइ त्यहाँ दुई तिनवटा कुरा छन् तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भन्दा, पशुपति क्षेत्र विकास कोषमा सुशील नाताजी सदस्य सचिव, चाहिँ म कोषाध्यक्ष, अनि चाहिँ के भने हाम्रो चाहिँ त्यो माओवादीबाट चाहिँ के भने त्यो हाम्रो गोपाल किराती मन्त्री भएको टाइममा यो चाहिँ के भने हामीले युगले नगरेको काम हामीले गरे। त्यो पूजाआजा मन्दिर व्यवस्थापन होइन, युगले नगरेको काम भयो।
त्यो त तपाईँले गर्नुभएको छ, त्यो कुरा विवाद गर्न खोजे होइन।
हामीले चाहिँ के भने त्यो भट्ट भण्डारी रही रकमीहरूलाई त्यो ह्यान्डसम पारिश्रमिक सुविधा सहुलियत सबै दिएर त्यो चाहिँ के भने मूल भट्टलाई पनि ह्यान्डसम पारिश्रमिक, भण्डारीलाई पनि ह्यान्डसम पारिश्रमिक सुविधा सहुलियत रही रकमीलाई पनि त्यसरी नै दिएर त्यसको सम्पूर्ण पैसा ब्याङ्किङ गऱ्यौँ हामीले। त्यसको सम्पूर्ण पैसा ब्याङ्किङ गऱ्यौँ। त्यो सम्पूर्ण पैसा ब्याङ्किङ गर्दा अहिले 2 अरब चाहिँ के भने 50 करोड त हाम्रो क्यास छ, त्यो सुन चाँदी बाहेक, माथिल्लो ढुकुटीमा भएको सुन चाँदी बाहेक, तल भएको सुन चाँदी बाहेक चाहिँ के भने 2 अरब 50 करोड त क्यास छ भेटीघाटीबाट आएको।
भेटीघाटीबाट आएको
नत्र यो पैसा चाहिँ पहिला चाहिँ के भने परम्परागत अन्तर्गत चाहिँ के भने बाँडचुर गरेर लिन्थ्यो, पहिला बाँडचुर गरेर लिन्थ्यो।
कहाँ छ?
हामी आइसकेपछि चाहिँ सिस्टममा ल्यायौँ, उहाँहरूलाई तलब दियौँ, सुविधा दियौँ, सहुलियत दियौँ, यतिसम्म दियौँ कि मूल भट्टलाई चाहिँ के भने त्यो मूल भट्टजीलाई हामीले चाहिँ त्यो दसैँ पेस्की नै दुईचोटि दिन्छौँ हामी।
होइन, त्यो तपाईँले राम्रो काम गर्नुभएको छ, त्यो कुरा विवाद भएन कि।
होइन, त्यसैले
मैले तपाईँलाई के सोध्न खोजेको भने नि, जस्तो तपाईँको पालामा धेरै राम्रो भयो, तर पशुपति विकास कोषमा नि जहिले पनि एक एकवटा मुद्दा चाहिँ त्यहाँ लागिरहेको हुन्छ कि पहिलेका मान्छे जस्तो तपाईँ, हालाकि तपाईँलाई लागेको छैन त्यो एलिगेसन होइन, जस्तो अघि हामीले डाक्टर मिलन थापाको कुरा गऱ्यौँ होइन, उहाँलाई पनि एलिगेसन लाग्यो, त्योभन्दा अगाडिका कोषाध्यक्ष के अरे सय सचिवलाई पनि लागेको होइन, अब उहाँहरूले सय पाउनु होला के होला त्यहाँ चाहिँ त्यो अलिकति किन मान्छेहरू एउटा धार्मिक संस्थामा पनि इमान्दारिता भएर काम गर्दैन कि जसरी तपाईँ गरिरहनु भएको छ, तपाईँलाई के लाग्छ?
होइन न, त्यही त मेरो भनाइ मतलब चाहिँ होइन, त्यही त मेरो भनाइ मतलब चाहिँ के भने होइन न, मेरो भनाइ मतलब चाहिँ के भने यो धर्मनिरपेक्ष भइसकेपछि, यो धर्म सापेक्ष भएको टाइममा यो पशुपति क्षेत्र विकास कोष आएको भयो।
हामीसँग समय पनि अब धेर छैन, अब 2 मिनट जति समय बाँकी छ।
धर्म सापेक्ष भएको टाइममा, जुन टाइममा राजा संरक्षक, रानी अध्यक्ष अनि क्रिम ब्युरोक्राटहरू चाहिँ सञ्चालक परिषदको सदस्य भएर चाहिँ के भने यो पशुपति क्षेत्र विकास कोष बनाएको भयो। अब चाहिँ के भने गणतन्त्र आइसकेपछि चाहिँ के भने गणतन्त्र आइसक्यो अनि संविधान सभाले संविधान बनाउँदा धर्मनिरपेक्ष भयो। तर यो पशुपति चाहिँ धर्म सापेक्ष चाहिँ को टाइममा बनाएको कानुन भयो, ऐन भयो। अब त्यसमा चाहिँ के भने धर्मनिरपेक्ष भइसकेपछि राजनीतिक हस्तक्षेपबाट मुक्त, स्वतन्त्र, स्वायत्त अधिकार सम्पन्न हुनु पर्यो। त्यहाँ चाहिँ के भने त्यो चाहिँ कुनै पार्टीले त्यो हस्तक्षेप गर्नु भएन।
अनि फेरि यस्तो पनि छ कि जस्तो सर कस्तो छ भने नि, जस्तो हरेक मन्त्री आउँछ कि अनि त्यहाँनिर एक एकवटा चाहिँ एजेन्डाहरू लिएर आइरहेको हुन्छ होइन, जस्तो आलेजी आउनुभयो, पशुपति विकासको हजारौँ जग्गा खायो भन्छ, यो भन्छ त्यो भन्छ होइन, अर्को किराँतीजी आउनुभयो, सधैँ यो विवाद भइरहेको छ कि भन्न खोजेँ।
होइन न, मेरो भनाइ मतलब चाहिँ के भने धर्मनिरपेक्षसँग मेल खाने गरिकन ऐन कानुन बनाउनु पर्यो। नेपालको संविधानमा पशुपतिनाथको मन्दिर चाहिँ सङ्घ अन्तर्गत छ, यसको व्यवस्थापन गर्ने प्रदेश अन्तर्गत छ, प्रदेश अन्तर्गतको छ। सङ्घले कानुन नबनाइदिएको कारणले गर्दा प्रदेशले कानुन बनाउन सकिरहेको छैन, प्रदेशले कानुन बनाउन सकिरहेको छैन।
ए अच्छा,
अनि त्यो चाहिँ के भने धर्मनिरपेक्ष भइसक्यो, अनि त्यहाँ चाहिँ के भने राजनीतिक नियुक्ति भएर आउँछ। त्यहाँ चाहिँ के भने पशुपति हिन्दूहरूको अर्गनाइजेसन, देवादिदेव महादेवको अर्गनाइजेसन, त्यहाँ क्रिस्चियनलाई सदस्य सचिव बनाएर पठाउँछ, कोषाध्यक्ष बनाएर पठाउँछ, कार्यकारिणी अधिकृत बनाएर पठाउँछ। जुन चाहिँ के भने त्यो चाहिँ के भने त्यो भावना प्रतिकूल, नेपालको संविधानको भावना विपरीत। यहाँ धर्मनिरपेक्ष भइसकेपछि त त्यहाँ हिन्दूहरूको अर्गनाइजेसन भयो, त्यहाँ चाहिँ के भने अरू धर्मले हस्तक्षेप गर्नु भएन।
भनेपछि त्यहाँ राजनीति तपाईँको भनाइ के भने हामी एउटा हिन्दू राज्य हो नेपाल, अथवा हामी हिन्दूहरू भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अरू टाइपको अब धर्म त विभिन्न धर्महरू छन्, क्रिस्चियन धर्म छ, मुस्लिम धर्म छ, दुनियाँ छ, त्यो चिज हुनु भएन भने तपाईँको भनाइ गर्नु भन्ने।
हो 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 हो, धार्मिक हस्तक्षेप चाहिँ के भने त्यहाँ चाहिँ त्यो धर्मनिरपेक्षसँग सुहाउँदो ऐन कानुन आउनु पर्यो। त्यहाँ चाहिँ के भने एउटा धर्मले अर्को धर्मलाई हस्तक्षेप गर्नु भएन, अर्को धर्म हस्तक्षेप गर्नु भएन। यहाँ त चाहिँ के भने हिन्दूहरूको अर्गनाइजेसन अनि क्रिस्चियनलाई चाहिँ के भने त्यहाँ चाहिँ कोषाध्यक्ष बनाएर पठाउँछ, सदस्य बनाएर पठाउँछ, अनि कार्यकारिणी अधिकृत बनाएर पठाउँछ, अनि कार्यकर्ताहरू कहीँ बिकेन भने त्यहाँ सदस्य बनाएर पठाउँछ।
त्यसले गर्दा पनि समस्या आएको छ भने तपाईँको भनाइ हो।
त्यसले गर्दाखेरि समस्या आएको छ। तर फेरि त्यही कुरा लुम्बिनीमा चाहिँ के भने त्यस्तो छैन। फेरि त्यहाँ चाहिँ के भने त्यो त्यहाँ चाहिँ त्यो एक किसिमको हो।
खैर अहिले हामी पशुपतिकै ठिक छ।
त्यसैले त्यहाँ चाहिँ के भने त्यो मास्टर प्लानलाई प्राथमिकता दियो। त्यहाँ टाङ्गीले गुरु योजना बनायो, टाङ्गीको गुरु योजना मुताबिकको निर्माण भइराखेको छ, टाङ्गीको गुरु योजनाको स्पिरिटमा काम भइरहेछ। त्यो एक किसिमको लुम्बिनी स्वर्ग भयो। लुम्बिनी बिस्तारै स्वर्ग हुँदैछ, हिन्दूहरूको त्यो बुद्धिस्टहरूको लागि एउटा स्वर्ग हुँदैछ होइन।
अब ठिक छ, यसलाई यसो गरौँ। अब
अब तर पशुपति चाहिँ के भने, तर पशुपतिले चाहिँ मास्टर प्लानलाई महत्त्व दिएन, मास्टर प्लानलाई मागी खाने भाँडो बनायो। जो जो पदाधिकारी आयो आफ्नो सनकमा काम गर्न थाल्यो, गुरुयोजनालाई महत्त्व दिएन। गुरुयोजनालाई महत्त्व नदिएको कारणले गर्दा आफ्नो तजबिजमा काम गर्न थालेपछि यो ऊँट जस्तो देखिन थाल्यो भन्ने मेरो कुरा हो।
ठिक छ, ठिक छ। तपाईँको कुरा यो जे पशुपति विकास कोषको मास्टर प्लान बनाएको छ त्यसलाई त्यो अनुसार कार्यान्वयन गरौँ। तपाईँ हाम्रो कार्यक्रममा आइदिनु, अब समय पनि सकिसकेको छ।
धन्यवाद, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
The Alpha Talk with Rajesh Kafle.